हुन्छ, सबैलाई जय मसीह। मेरो नाम चाहिँ निर राई हो। अनि म चाहिँ मेरो छोटो गवाही भन्नु गइरहेको छु तपाईँहरूको माझमा। अनि मैले विश्वास गरेको चाहिँ 3मा चाहिँ मैले विश्वास गरेँ, अनि 4मा चाहिँ बप्तिस्मा लिएँ। अनि यसरी नै होइन, मैले चाहिँ अब विश्वास चाहिँ किन गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूको माझमा म भन्नु चाहन्छु। म चाहिँ विश्वासी होइन, म जन्मेको। मैले चाहिँ धेरै लामो समयमा मैले 40, 41, ए, 39 वर्षको समयमा चाहिँ मैले त्यति बेला चाहिँ मैले प्रभुलाई मैले विश्वास गरेँ, प्रभुलाई मैले चिन्नु मौका मैले पाएँ। अनि चिन्ने मौका पाएँ। अनि त्यसरी नै होइन, अनि एकदमै मैले चाहिँ किन प्रभुलाई चाहिँ मैले चिन्ने मौका पाएँ, विश्वास गरेँ भन्दाखेरि चाहिँ म चाहिँ कठोर एउटा हिन्दू थिएँ। अनि मैले चाहिँ अब रोग आयो, बिमार आयो, अनि एकदमै भुँडी दुख्ने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, एकछिनै भवान्ना हुने। अनि मेरो नानीहरू सानो सानो थियो। अनि के अब धामीले हुँदैन, तीर्थ व्रत कति गरेँ, कति गएँ, के गर्दा पनि उपाय लागेन। अनि मेरो सबै मेरो भएको धन सम्पत्ति सबै खर्च भइसक्दा पनि अनि मलाई झन् झन् साह्रो बिमारले पार्नु थाल्यो, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, पेट दुख्ने। अनि नानीहरू पनि एकदमै सानो सानो, एकदमै मसिनो नानीहरू पनि थियो। अनि त्यही भएर अनि मैले चाहिँ बन्दै जाति भइनँ। अनि पास्टर बुवा आउनुभयो, पास्टर बुवा रहेछ। अनि उसले आएर चाहिँ भन्नुभयो, अब यत्रो तिमीहरूको धन सम्पत्ति सबै सक्यो, तिम्रो उपकार गर्दा गर्दै तिमी अब जाति भएनौ, झन् तिमी अब मर्ने अवस्थामा पुग्यौ, अब विश्वास गर्नुपर्छ, प्रभु येशूले तिमीलाई उद्धार मुक्ति पनि दिनुहुन्छ, तिम्रो रोग बिमार त केही पनि होइन, तिमी चङ्गै हुन्छौ र तिमीले उद्धार मुक्ति पनि पाउँछौ भनेर उहाँले भन्नुभयो। अनि साँच्ची हो भन्दाखेरि चाहिँ हो भनेर भन्नुभयो। अनि लु, अब अन्तिम मर्ने अवस्थामा चाहिँ मैले प्रभुलाई विश्वास गरेँ। अनि प्रभुलाई विश्वास गरेपछि चाहिँ प्रभुले दिनदिनै मलाई मेरो रोग बिमारहरू पनि मलाई चङ्गै भयो। अनि निन्द्रा नलाग्ने, बेलुकादेखि बिहानैसम्म निन्द्रा नलाग्ने, अनि निन्द्रा पनि, मिठो निन्द्रा पनि परमेश्वरले दिनुभयो। अनि रोग बिमार सबै चङ्गै गर्नुभयो। अन्त मैले उद्धार मुक्ति पाएँ। अनि मेरो जीवनबाट सबै त्यो पापले गर्दाखेरि चाहिँ म मेरो जीवनमा त्यस्तो भएको रहेछ। पाप चाहिँ सबै प्रभुले मेरो जीवनबाट हटाइदिनु भयो। अनि मैले चाहिँ अनि चङ्गै छुटकारा उद्धार मुक्ति चाहिँ मैले चाहिँ प्रभु येशू, मेरो छोरीले पनि आँखा देख्नु थाल्यो। अनि खुट्टाको घाउहरू पनि सबै दुइटै खुट्टा कुहिएको थियो, त्यो खुट्टा पनि एकदमै चङ्गै भयो। प्रभु येशू परमेश्वरले चाहिँ चङ्गै छुटकारा दिनुभयो। अनि उद्धार मुक्ति पनि हामीले पायौँ। आनन्द शान्ति, एकदमै शान्ति शान्ति भयो। अनि त्यहाँदेखि त्यहाँ हाम्रो छिमेकीहरू पनि हामीले हेरेर छक्कै पर्यो, तिमीहरू यस्तो घरानाको थियौ, यसरी भयो, तिमीहरू कसरी के भयो, तिमीहरू त अहिले त राम्रो भयो, तिमीहरूलाई रोग बिमार पनि जाति भयो भनेर मलाई मेरो छिमेकीहरूले पनि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ भन्थेँ, होइन, अब प्रभु येशूले चाहिँ मलाई उद्धार मुक्ति दिनुभएको छ, अनन्त जीवन मैले पाएँ। अब मैले शान्ति खोजेँ, कति मैले व्रत तीर्थ, कति मन्दिरमा गएँ, कति हरेक कुरा भाकल गरेँ, कति के गरेँ, परेवा त्यस्तो त कति गरेँ गरेँ, मेरो सारा घरको धन सम्पत्ति सकेर पनि मैले आनन्द शान्ति पाइनँ, उद्धार मुक्ति पनि पाइनँ। जब मैले प्रभुलाई विश्वास गरेँ, अनि मलाई प्रभु येशूले चाहिँ उद्धार मुक्ति अनन्त जीवन उहाँले दिनुभयो। आनन्द शान्ति, घरमा सबै शान्ति भयो, आनन्द, रोग बिमारबाट पनि छुटकारा दिनुभयो। अनि मेरो छिमेकीहरू पनि यहाँ सबै छक्कै पर्यो। अनि म चाहिँ अनि त्यहाँदेखि चाहिँ अनि आनन्द आनन्द भयो। अहिले मैले विश्वास गरेको चाहिँ अब धेरै। अब त्यहाँनिर चाहिँ हामीले चाहिँ विश्वास गर्दाखेरि चाहिँ त्यहाँ कोही विश्वास गरेको थिएन। हामी त्यहाँ धेरै गाउँमा एकदमै त्यहाँ ठुलो गाउँ थियो, त्यो गाउँमा चाहिँ अब हामीले विश्वास गर्दाखेरि चाहिँ हामी मात्रै थियौँ, कोही पनि त्यहाँ विश्वासी क्रिस्चियनहरू थिएन। अनि त्यहाँदेखि हाम्रो परिवारले विश्वास गरेपछि धेरै सतावटहरू आयो, आफन्तबाट पनि सतावटहरू आयो, अनि छिमेकीबाट पनि सतावटहरू आयो। अनि त्यहाँदेखि र पनि हामी स्थिरता रहेर चाहिँ प्रभुसँग प्रार्थना गरिरह्यौँ। अनि उनीहरूले नाना तरहको कुरा, नाना किसिमको कुरा गर्दाखेरि पनि हामीले उनीहरूलाई एक वचन पनि हामीले फर्कायौँ। हामी बरु कोठामा गएर प्रभुसँग रुँदै हामीले प्रभुसँग प्रार्थना गऱ्यौँ।
अनि त्यहाँदेखि प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो। अनि त्यहाँदेखि पछाडि चाहिँ अब त्यहाँदेखि अनि पछाडि पछाडिदेखि चाहिँ 2 वर्ष 3 वर्ष भएपछि चाहिँ सबै त्यहाँ मलाई सताउनेहरूले पनि विश्वास गर्यो, मेरो आफन्तहरूले पनि सबैले विश्वास गर्यो। अनि अहिले चाहिँ हामी सबै मेरो आफन्त, मेरो फ्यामिलीदेखि लिएर मेरो आफन्तहरू सबै विश्वासी भएको छ। अहिले राम्रो छ, सङ्गति गरिरहेको समय भयो विश्वास गरेको। अनि अब मैले विश्वास गरेको छु, मलाई आनन्द छ, शान्ति छ। अनि मेरो घर परिवारमा पनि सबै शान्ति आनन्द छ। अनि मलाई कुनै टेन्सन छैन। म अहिले म मरेँ भने पनि मलाई प्रभुलाई मैले पाएको छु, चिनेको छु। मलाई उहाँले, मलाई मेरो परमेश्वरले, मेरो प्रभु येशूले चाहिँ मलाई अनन्त जीवन दिनुभएको छ। अनि म मरेँ भने पनि म स्वर्गमा जानु सक्छु। मैले नरकमा जानु पर्दैन र मैले मेरो पापको लेखा मैले भोग्नु पर्दैन, किनभने चाहिँ मैले मेरो प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले विश्वास गरेको छु है, उहाँलाई चाहिँ विश्वास गरेको छु। उहाँले चाहिँ मलाई अनन्त अनन्त जीवन दिनुभएको छ। तपाईँहरूलाई के भन्छु भनेदेखि चाहिँ अब मैले जस्तै तपाईँहरूले पनि अनन्त जीवन पाउनुहोस्। प्रभु येशूलाई कति तपाईँहरूले विश्वास गर्नुभएको छैन होला। यदि विश्वास गर्नुभएको छ भने तपाईँहरूले उद्धार मुक्ति सक्नुभएको छ। यदि तपाईँहरूले चाहिँ विश्वास गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्। अनि उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुहुन्छ।